विकास चाहिन्छ हौ हामीलाई त मेन कुरो।
जुनसुकै पार्टी होस् तर विकास चाहिँ हुनु पर्यो।
विकास हुनु पऱ्यो नि। अब यो कति वर्ष हामीलाई आँखामा छारो हान त यसमा।
है।
अनि कस्तो बिजोग भएको छ यहाँनिर, सब्जी कति बगाएन हौ यहाँ मान्छेहरूको सब्जी।
मान्छे पनि एकजना बगाएको थियो नि।
मान्छे पनि
मरिरहेको छ हौ यहाँ।
है।
यहाँ मर्ने मान्छेको घर ऊ त्यहाँ पर छ।
हजुर।
पहिला यता थियो, त्यही भएर पर पनि छ अहिले।
अनि उता सरेर जानुभयो।
हजुर।
बसै नै सर्नुपर्ने स्थिति।
बसै सरेको छ त।
यो खोलाको कारणले।
अनि त्यो भएकोले गर्दाखेरि अनि म तपाईँहरू मार्फतै भन्छु, अरू मिडिया मार्फत पनि भनिरहेको छु, हामीलाई अब यहाँ दुई तिन ठाउँ चाहिँ जाली हालिदिनु भएदेखि चाहिँ हामी हिउँदोबाट अझै राम्रो हुन्थ्यो भन्ने कुरो। यो चाहिँ
भनेपछि पैदल मार्गको लागि यो
पैदल मार्ग होइन, त्यो दुई तिन ठाउँ जाली लगाए पुरै गाडी नै हिँड्ने भयो।
ए।
अहिले चाहिँ के छ भने पुल चाहिँ बनाऊ, तर यहाँ दुई चार ठाउँ चाहिँ जाली भइदियो भने नि अझै होइन पुरै फुलै राम्रो हुन्छ।
अझ राम्रो,
किनभने यताबाट जानुलाई धेरै गाह्रो छ नि त हामीलाई।
बजार यता छ,
एकदम लामो बाटो भयो नि त, अनि लङ बाटो हो, यताबाट जानु लङ बाटो हो। त्यही भएर म बाइक छ नि त, बाइक छ छोडिराखेँ, किनभने राति पानी आयो भने यता उता खोला कुदिरहेको छ,
कुदिरहेछ, ठेगाना हुँदैन,
ठेगाना हुँदैन। त्यही भएर म बाइक पनि लिएको छुइनँ। ऊ त्यहाँ यो कुइने तर यो अलिकति लगाइदियो भने नि यस्तो राम्रो बाटो बन्छ, फेरि साह्रै दामी बाटो बन्छ। म त हजुर, म त के भन्छु भने यहाँ त अझै यो मुनिबाट नि सिधा त टर्निङ छ नि, त्यो टर्निङमा सिधा वाट पर्ला भने यता पार्कहरू खोल्यो भने दामी दामी हुन्छ हौ।
त्यो पनि एउटा कन्सेप्ट है।
म त एउटा कन्सेप्ट, मेरो त कन्सेप्ट एकदम हाम्रो त सोच्ने मात्रै हो। अब त्यस्तो यताउता गर्नु त हामी हाम्रो पावर पनि होइन, हामी त काम गरी खाने मान्छे, बजेट के कुरा हुन्छ। तर श्रम गरेर पनि देश बनाउँदो रहेछ, बन्ने रहेछ।
अनि धेरैजना त श्रम गरेर कहाँ देश बन्छ भन्छ त, बन्दो रहेछ।
बन्दो रहेछ। त्यो त्यसो भन्नेलाई भ्रममा फैलिन दिँदै गर्नुपर्छ। सबै त्यो काम गर्ने मान्छेलाई खुट्टा तान्ने हो कि, खुट्टा तान्ने। म के भन्छु भने सर्वप्रथम त जहाँसुकै जेसै होस् हामी मिलेर काम गरौँ एक नम्बरमा होइन, एक नम्बरमा मिलेर काम गरियो भने सब थोक नेपाल त होइन पर्लाइ पल्टाइदो रहेछ हौ।
दर्शक पनि यो जुवाने खोला हो र जुवाने खोलामा यसरी आज स्थानीय बासीहरू मिलेर पुल बनाउँदै हुनुहुन्छ। ल यसरी यहाँ काम भइरहेको छ। उहाँहरूले बाँसको यो अस्थायी पुल चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँहरूले हामी देख्न सक्छौँ यहाँनिर अलिकति पानी पनि परिरहेको अवस्था छ। पानी परेर अलिकति अहिले खुले जस्तो छ र यहाँ धेरै यहाँको स्थानीयवासीहरू चाहिँ यहाँ भेला भएर काम गरिरहनु भएको छ। यसरी महिलाहरू धेरैको सहभागिता हामी यहाँ देख्न सक्छौँ। बाँसको यो पुल चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। ल यसरी अहिले निरन्तर उहाँ चाहिँ काम गरिरहनु भएको छ। अहिले पुल बनाउँदैछ उहाँहरूले, अस्थायी पुल। अहिले यो जुवाने हो, यो जुवाने खोलामा स्थानीयवासीहरूले आफ्नै जनसहभागितामा यो बाँसको अस्थायी पुल बनाउँदै हुनुहुन्छ। हामी उहाँहरूसँग पनि केही प्रतिक्रिया लिनेछौँ। यो खोला कस्तो के भन्ने पूर्ण रूपमा जानकारी लिनको लागि हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू निरन्तर काम अहिले गरिरहनु भएको छ। पानी परेर एकछिन रोकिएको अवस्था छ। के छ?
रेलिङ पनि जान्छ, हजुर।
रेलिङ पनि जान्छ है। यो हजुर, यो कतिको मजबुत हुन्छ? यो कतिजनासम्म एकैचोटि हामी आवाजात गर्न सक्छौँ कि के छ?
मजबुत हामी तिन चारजनासम्म
तिनजना एकैचोटि है, लोडहरू सहितै होइन त? अब यो बिचमा यो यसको के सपोर्टहरू राख्ने हो कि यत्तिकै के छ?
सपोर्ट हुँदैन,
यो सपोर्ट हुँदैन यत्तिकै?
हुँदैन,
यत्तिकै यो हुन्छ त? यो यो धेरै यहाँले अनुभव पनि गरेर यो बनाउँदै हुनुहुन्छ होला होइन?
हुन्छ। पहिले हामी त्यो तल थियौँ जुन फलामे पुलमा।
फलामे।
पहिले हामी त्यसो यसरी नै लगाएर तर्थ्यौँ कि हामी।
ए अहिले जुन बनाएको फलामे पुलमा?
हजुर।
ए ए अहिले यहाँ यो पुलहरू बनिरहनु भएको छ।
सानो जाँदाखेरि यसरी नै लगाएर।
अब यो रेलिङ चाहिँ कसरी लाउने? यसैबाट यसरी नै हो कि के छ?
अब यहाँ एउटा फेरि बाँस लाउनुपर्छ।
हजुर।
यसरी बाँस लगाएर अनि यहाँदेखि टक टक त्यो यो दिँदै दिँदै गर्दै गर्दै
यसैमा सपोर्ट दिएर। ए ए ए ए हजुर हजुर। अब यो आज के छ, सकिन्छ कि के छ?
अब हेर्दै जाउँ, गर्दै जाउँ। अब
सक्ने योजना चाहिँ हो।
सक्ने योजना गरेको छौँ।
ए अब आज श्रमदान भइरहेको छ, यहाँहरूले यो स्थानीयवासीहरू आफै यहाँ जुटेर काम गरिरहनु भएको छ। यहाँहरूले यो आजको के खर्च वर्च पनि केही होला?
हजुर।
के छ त्यसको व्यवस्थापन कसरी?
हामीले गाउँ गाउँमा प्रत्येकको घरमा 500 500 उठाएको छौँ।
ए
अब बाँस आफ्नै भइहाल्यो, बाँस पनि अब घरै पछि।
काटेको छौँ। अनि भान्से पान्सेले चाहिँ यसो चार्जर यसो खाजासाजा खाउँ भनेर त्यो गरेको।
बिहानैदेखि सुरु गर्नुभएको छ?
हजुर, बिहान।
कति बजेदेखि सुरु गर्नुभएको छ?
हामी लगभग 6 बजीदेखि सुरु गरेको।
6 बजीदेखि है?
हजुर।
अहिले यो बाँस चाहिँ अहिले पुल बन्नको लागि अहिले पर्याप्त आइसकेको हो कि अरू टोली पनि छ बाँस काट्ने?
छैन, छैन, त्यसो छैन। अब हामी नै अब पुगेन भने अब हामी नै गएर फेरि काट्नु।
आवश्यकता अनुसार।
आवश्यकता अनुसार।
आवश्यक पऱ्यो भने यही टोली चाहिँ बाँस काट्नको लागि जाने।
हजुर।
ए, ल, हस्, धन्यवाद यहाँलाई।
हस्, हस्,
ल, उहाँहरू हुन्थ्यो, अहिले पुल बनाउँदै हुनुहुन्छ उहाँहरू र उहाँहरूले कसरी आजको व्यवस्थापन गर्नुभएको छ सम्पूर्ण जानकारी दिइरहनु भएको छ र अहिले यसरी पुल धमाधम निर्माण भइरहेको छ। दर्शकवृन्द, यो रहेको थियो आज धरान वडा नम्बर 4 नहरे र जुवानेटार जोड्नको लागि यो जुवानेटार खोलामा निर्माण हुँदै गरेको यो अस्थायी पुल रहेको छ। यसै विषयमा यहाँको स्थानीयवासी लगायत अन्य व्यक्तिहरूसँग पनि मैले कुराकानी गरिसकेको छु। पक्कै पनि यो स्थानीय सरकारदेखि लिएर जुन सम्बन्धित निकायहरू जुन आफ्नो जनताको विकासको लागि केही पहल गर्नुहुने हुन्छ भन्ने उहाँहरूको आशा रहेको छ। यो हर साल यो खोलाले दुःख दिने गरेको छ, त्यस कारणले पनि यो अत्यन्तै जरुरी रहेको छ भन्ने उहाँहरूले जुन माग राख्नुभएको छ। र पक्कै पनि यो भिडियो सम्बन्धित निकायहरूसम्म पुगेर पहलको लागि उहाँहरूले केही गर्नुहुनेछ भन्ने हामीले आशा विश्वास व्यक्त गरेका छौँ। यति बेला यो धरान वडा नम्बर 4 को अहिले यो जुवाने खोलामा छु र जुवाने खोला यो ले बग्दै गरेको खोला रहेको छ। अहिले हिजो अस्ति मात्र यहाँनिर यो बाँसको अस्थायी पुल निर्माण गरिएको छ। यो यहाँकै स्थानीय वासीहरूले यो निर्माण गरेको बाँसको पुल रहेको छ। यो जुवाने खोलाको पुलमा विशेष गरी धेरै योभन्दा पहिला पनि उहाँहरू जनताहरूको गुनासो सुन्दाखेरि धेरै पहिलादेखि नै उहाँहरूले यहाँनिर एउटा पुलको आवश्यकता रहेको छ। यो पुलको आवश्यकता रहेको कारणले पटक पटक उहाँहरूले विभिन्न सरकारी निकायहरूमा पनि उहाँहरूले पहल गर्नुभएको थियो, तर पनि उहाँहरूले सुनवाई नगरेपछि उहाँहरूले आफ्नै यो सिप र साधनमा निर्माण गरेको यो पुल रहेको छ। यो पारिपट्टि चाहिँ अहिले हामी देख्न सक्छौँ, यो नहरे भन्ने गाउँ यतापट्टि हो भने अहिले जुन यो पुलदेखि यो वारिपट्टि जहाँबाट मैले भिडियो सम्प्रेषण गरिरहेको छु, यो चाहिँ जुवानेटार भन्छ। यो जुवानेटार र नहरे जोड्ने यो पुल रहेको छ। यही पुलमा योभन्दा अगाडि पनि मैले एउटा भिडियो सम्प्रेषण गरिरहेको छु। यो पुलमा अहिले विशेष गरी नानीहरू स्कुल जाने नानीहरूलाई धेरै असुविधा भएको थियो। यो खोलाले धेरै बगाएर बेपत्तासम्म हुने स्थिति रहेको थियो। त्यस कारणले पनि यहाँनिर अत्यन्तै जरुरी रहेको थियो। यो पुल अहिले सम्पन्न गरिसकेका छन्। यहाँको स्थानीयवासीहरूको आफ्नै सिप र साधनमा प्रयोग गरेर अहिले यो पुल निर्माण गरिसक्नु भएको छ भने अहिले यो पुलबाट दैनिक जसो 50देखि 60 जना स्थानीयवासीहरू चाहिँ आवाजात गर्ने गर्दछन्। अहिले यो धरान वडा नम्बर 4 मा यो जुवानेटारमा छौँ र यो कच्ची सडक, यो चाहिँ धरानको मुख्य बजारसँग जोड्नका लागि प्रयोग हुने यो एकमात्र वैकल्पिक सडक रहेको छ। र यहाँका अधिकांश नानीहरू धरानकै स्कुलमा पढ्ने गर्दछन्, बजारकै स्कुलमा पढ्ने गर्दछन् र यहाँ कुनै पनि त्यस्तो खालको स्कुलहरू नभएको कारणले उहाँहरूले त्यहीँ नै जानुपर्ने बाध्यता रहेको छ। र यो धेरै हिँडेर जानुपर्ने अवस्था पनि रहेको छ र यो बर्खा याममा यो खोलाले धेरै नै दुःख दिने गरेको छ। त्यस कारणले पनि यहाँनिर पुलको आवश्यकता थियो, तर यो पुलको आवश्यकतालाई सरकारले व्यवस्था गरिसकेपछि स्थानीयवासीहरूले अस्थायी रूपमा यो पुल निर्माण गरेका छन्। योभन्दा अगाडिको भिडियो पनि मैले सम्प्रेषण गरेको छु। अहिले तिनै तहको राज्यले, सरकारले यो नहेरिसकेपछि यहाँको स्थानीयवासीहरूले आफ्नै स्रोत र साधन र आफ्नै सिप प्रयोग गरेर यो कलात्मक तरिकाले अहिले अस्थायी पुल निर्माण गरेका छन्। यहाँ दैनिक जसो उहाँहरूले यो प्रयोग गर्ने पुल बनेको छ।
र यसै विषयमा हामी यहाँका स्थानीयवासीहरूको गुनासो, स्थानीयवासीहरूको पिरमार्कालाई पनि हामी समेट्ने कोसिस गरेका छौँ। यो एक दिनमै यो निर्माण सम्पन्न गरेर अहिले यो पूर्ण सञ्चालनमा आइसकेको छ। त्यस कारणले पनि यो यहाँ दैनिक जसो यहाँका स्थानीयवासीहरूले यो प्रयोग गर्ने गर्दछन्। ल, अत्यन्तै राम्रो बनेको छ यो पुल। ल, यसरी।
अब ठेक्का लगाएर आम्दानीको स्रोत बढाउनुपर्छ भन्ने कुरोहरू पनि भइरहेको छ। यसरी यदि नियमसँग रूपमा ठेक्का लगाएर आम्दानी बढाउने हो भने पक्कै पनि यी यस्ता फर्केहरूमा अलिकति राम्रो खालको पुलहरू बनाउन सकिन्छ। तर ती मापदण्डलाई नमिचिकन ती ठेकेदारहरूले ती मापदण्डहरूलाई मिचिएको खण्डमा कारबाहीको दायरामा ल्याएर ती गिटी बालुवाहरू चाहिँ उठाएर बेच्न सकिन्छ। र
यो अहिले सम्पन्न भइसकेको पुल रहेको छ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान वार्ड नम्बर 4 मा निर्माणाधीन रहेको यो अहिले यो अस्थायी पुल बन्दै गरेको छ। यहाँ व्यापक रूपमा स्थानीयवासीहरूको सहभागिता हामी देख्न सक्छौँ। यहाँनिर स्थानीयवासीहरूकै नेतृत्वमा अहिले यो कच्ची पुल बन्दै गरेको छ, बाँसको पुल। आज यहाँ धेरैजसो स्थानीयवासीहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ र उहाँहरूले बिहानदेखि नै उहाँहरूले काम थालिसक्नु भएको छ। यो खोला चाहिँ अलिकति यो पारी यो यताको गाउँ, त्यसै गरी यताको गाउँसँग जोड्ने र यही मार्ग हुँदै धरान बजारसँग जोड्नका लागि यो वैकल्पिक बाटोको रूपमा प्रयोग हुँदै गरेको यो रहेको छ।